नमस्कार आदि दर्शक, आज राष्ट्रिय मेलमिलाप दिवस। बीपी कोइरालाले 2033 साल पौष 16 गते नेपालमा राष्ट्रिय मेलमिलापको नीति लिएर उहाँ फर्किसकेपछिको आजसम्मको इतिहासलाई हामीले निहाल्ने हो भने नेपालमा धेरै परिवर्तन भइसकेको छ। 62-63 सालको जनआन्दोलन त नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले प्राप्त गरिसकेका छन्। तर पनि अझै पनि बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति सान्दर्भिक छ भनेर धेरैले भनेका छन्। बीपी कोइरालालाई मान्ने मान्छेहरू अझै पनि हाम्रो देशमा धेरै छन्। उहाँले प्रजातन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्नु भएन। बीपी कोइराला दूरदर्शी नेता हुनुहुन्थ्यो भनेर धेरैले भनेका छन्। त्यसैले आजको कार्यक्रममा हामी समग्र बीपी कोइरालाको नीति, राजा महेन्द्र, राजा वीरेन्द्रसम्मको सम्बन्धको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, बीपी कोइरालाले देशमै गएर म राष्ट्रवादी शक्तिसँग मिल्छु, राजासँग गर्दन जोडेर म काम गर्छु भनेर उहाँ स्वदेश फर्किसकेको अवस्थालाई आज हामी विशेष रूपमा समीक्षा गर्दैछौँ। हाम्रो बीचमा वरिष्ठ राजनीतिज्ञ, नेपालको अहिलेको पुस्ताले जान्न पर्ने बुझ्न पर्ने व्यक्तित्व विश्वबन्धु थापासँग विशेष कुराकानी गर्दैछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
बाँचेकै छु, त्यही आराम भए त्यही हो लागेँ।
92 वर्षको राजनीतिज्ञ विश्वबन्धु थापासँग आज म विशेष कुराकानी गर्दैछु। देशको राजनीति कता गइरहेछ विश्वबन्धु थापाज्यू?
राजनीति त कता जान्छ र, यहाँका मान्छेले अनुसार नै हुने हो। र अहिले प्रजातन्त्र आएको छ। प्रजातन्त्रमा भनेकै मुन्डे मुन्डे मात्रै भिन्न भन्छन्, त मुन्डे भन्दा पार्टी पनि मुन्डे हुन्छ नि आखिर। त्यस कारणले विभिन्न पार्टी भएपछि त अलि आफ्नो मत हुने नै भयो। जनताले भोट हालेर ल्याएको भएपछि प्रजातन्त्र भएको हो। वास्तवमा प्रजातान्त्रिक व्यवहार नभए तापनि अहिले बहुदल भयो भने प्रजातन्त्र हुन्छ भन्ने छ। अहिले बहुदल छ, त्यस कारणले प्रजातन्त्र छ।
किनभने तपाईँले तिनवटै क्रान्तिलाई हेर्नु भएको छ। 2007 सालको क्रान्तिमा तपाईँ सहभागी पनि बन्नुभयो। त्यसपछिको यतातिरको इतिहास हेर्ने हो भने बीपी कोइरालासँग अत्यन्त निकट भएको राजनीतिज्ञ हो तपाईँ। बीपीसँग तपाईँको सम्बन्ध कसरी विकसित भयो विश्वबन्धु थापाजी?
बीपीसँग सम्बन्ध त मेरो जन्मदेखि नै भएको हो हेर्नुहोस्, किनकि म र मेरो भन्नु परिवार, हाम्रो परिवार र बीपीको परिवार इन्डियामा टेरी दिपनगरमा सँगसँगै थियो। त्यहाँदेखि नै बीपीको फादर चाहिँ केही पहिले आउनुभयो विराटनगर, मेरो बुवा चाहिँ यहाँ थुनिनु भएको थियो फेरि बिचमा, अनि छुट्नुभयो, उहाँ 90 सालमा आउनुभयो। 90 सालमा म 6 वर्षको थिएँ। अनि त्यही इन्डियामै बस्थेँ टेरी दिपनगर भन्ने ठाउँमा, जहाँ हामी परिवार भागेर बसेको थियो। त्यहाँबाट अनि विराटनगर आयौँ। यसरी जन्मेदेखि नै भन्नु पऱ्यो भने हुन्छ। गिर्जा म त एक ठाउँमा जन्मिया हुँ, बीपी चाहिँ उता जन्मिएको बनारसमा।
किनभने तपाईँलाई बीपी कोइरालाले अत्यन्त माया पनि गर्नुहुन्थ्यो, सम्मान पनि गर्नुहुन्थ्यो। ताराप्रसाद कोइराला र तपाईँलाई उहाँले बराबरी स्थितिमा लिनुहुन्थ्यो, सद्भाव र माया स्नेह र प्रेम गर्नुहुन्थ्यो। त्यो बीपी कोइरालासँगको तपाईँको सम्बन्ध कसरी चिसियो त विश्वबन्धु थापाज्यू?
बीपीसँग मेरो सम्बन्ध कहिले पनि चिसिएन हेर्नुहोस्। सम्बन्ध थियो जन्मेदेखि नै र मर्दासम्म पनि सम्बन्ध थियो। उहाँको अन्तिम कालमा पनि म सँगसँगै थिएँ। जन्मिँदा त म धेरै पछि जन्मिया हुँ, किन गिर्जाभन्दा कान्छो हुँ म। तर मैले थाहा पाएदेखि उहाँ चिन्छु म।
बीपी कोइरालासँग तपाईँको मन पनि मिलेको थियो, एजेन्डा पनि मिलेको थियो। 2017 सालको काण्ड हुँदाखेरि तपाईँ अमेरिकामा हुनुहुन्थ्यो।
हजुर,
अमेरिकाबाट तपाईँ फर्किसकेपछि सिधै गिरफ्तारीमा पर्नुभयो।
अमेरिकामा मात्रै थिइनँ म हेर्नुहोस्। अमेरिका कहाँ थिएँ भनेदेखि युएनमा थिएँ। युएनमा नेपालको प्रतिनिधि भएर बसेको थिएँ म। जाँदाखेरि बीपीसँगै गएको थिएँ। बीपी हुन्थ्यो प्राइम मिनिस्टर, म प्रतिनिधिमण्डलको एउटा मेम्बर थिएँ। र मैले उहाँलाई करिब करिब इन्डिकेट गरेको थिएँ कि यसपालि सुवर्ण शमशेरलाई लिएर राजाको लन्डन जाने कुरा सुन्छु सानदाजु, म सानदाजु भन्थेँ। र लन्डनमा यदि सुवर्णजीले राजाको कुरा केही मान्नुभयो भनेदेखि चाहिँ ठिक चल्छ हाम्रो बहुदलीय व्यवस्था, नभए केही पनि हुनसक्छ है परिवर्तन भनेर उहाँ जब आउनु थाल्नुभएको थियो, मैले
तपाईँले त्यो किसिमको सङ्केत र सन्देश प्राप्त गरिसक्नु भएको थियो।
सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई। अनि उहाँले करिब करिब छोडेर सुवर्णलाई दिने कुरा विचार थियो उहाँको। अनि मैले त्यही भनेको थिएँ कि तपाईँ जाने बित्तिकै पहिलो काम सुवर्णलाई प्रधानमन्त्री बनाइदिनुहोस्, धेरै कुरा चल्दिन्छ अहिले भनेको थिएँ। उहाँलाई त्यो कुरा थाहा आफै पनि थाहा थियो। कि पछि उहाँले मलाई भन्नुभयो, मलाई त नै भन्नुहुन्थ्यो भाइ भनेर। अनि तैँले भनेको कुरा मनमा थियो। रामेछापमा गएर आएर फर्केर भने छोडौँ भन्ने विचार थियो मेरो। त्यही बेलामा अब राजाले एक्सन गरिहाले, सब कुरा बिग्रियो
राजा महेन्द्रले बीपीलाई हटाउनु पर्ने कारण र आधार के थिए, जनता जान्न चाहन्छन्।
कि कुनै कारण पनि थिएन। र राजा महेन्द्र बिपीलाई साह्रै सम्मानै गर्थे। सम्मान राजाले के सम्मान गर्ने होइन अहिलेको भाषामा, तर सम रेस्पेक्ट भन्छ नि अङ्ग्रेजीमा, सम्मानै गर्थे। बिपी कुरा नालायक भन्ने थियो, मलाई राजा भन्थे, मेरो देखाउने लायक प्रधानमन्त्री बिपी थियो भन्थे, देखाउन लायक प्रधानमन्त्री भएर। त्यस कारणले त्यो कुराको बहस होइन। बहस के हो भने राजालाई पनि शासन गर्न मन थियो। अब बिपी त प्रधानमन्त्री भए गरिहाल्ने भए, सुवर्ण शमशेर भए सहिलो हुन्थ्यो राजालाई मनसुन गर्नलाई, बिपीलाई गाह्रो पनि मान्थे। र बिपी अलिकति विद्वान पनि थिए मान्छे, पढेर विद्वान होइन कि वास्तवमा विद्वान थिए बिपी चाहिँ, डिग्री मात्रै होइन। त्यस कारणले राजालाई डर लाग्यो जस्तो लाग्छ, भयप्रवृत्ति भन्छ नि, भय लाग्यो कि यो मान्छे प्रधानमन्त्री भयो भने अर्को जङ्गबहादुर त हुँदैन यो नेपालमा भन्ने, यो यस्तो भयले आफ्नै मनको भयले उनलाई परिवर्तन गर्न मन लाग्यो।
किनभने तपाईँलाई थाहा छ टल पर्सनालिटी हो नि त बीपी कोइराला राजा महेन्द्र त, बुझेको अध्ययन गरेको दुवै। त्यसैले गर्दाखेरि दुवैजनाको बिचमा सहमति नभएको कारणले गर्दाखेरि नेपाल त 30 वर्षसम्म छ नि एउटा पञ्चायती व्यवस्थामा त भाँसियो नि, फेरि द्वन्द्वमा त गयो नि, विकास र समृद्ध हुन सकेन नि।
सहमति नभएको पनि होइन, त तपाईँले अझै बुझ्नुहोस् न, सहमति नभएको पनि होइन। हाम्रो राजाले वास्तवमा रणबहादुर शाहपछि शासन गर्नै पाएन। पृथ्वीनारायण शाहले शासन गरे, अलिअलि रणबहादुर पनि गऱ्यो होला झगडा गर्दा गर्दै, बाँकी राजाले शासन गर्न पाएन। राणाहरू आएर राणाले शासन गरे, त्योभन्दा पहिले पनि जो बलियो प्रधानमन्त्री पनि त्यसले शासन गरे। राणा आएपछि ठ्याप्पै बन्दै भयो शासन चाहिँ, बुझ्नुभयो। त्यो बन्द भएकोमा चाहिँ अर्को त्रिभुवनमा त्यो चाखा आयो, फेरि विद्रोह गरे त्रिभुवनले। त्रिभुवन पनि प्रजातन्त्रको मायाले नै दिल्ली गएको होइन, आफू पनि मुक्त हुन चाहन्थे उनी। त मुक्त हुनुको लागि उनी दिल्ली गए पनि। र दिल्ली गएपछि फर्केर आएपछि पहिले त मोहन शमशेरलाई पनि बल गर्दै थिए थपना गर्नलाई। अब इन्डियाले आफूले भने जस्तो सन्धि पाएपछि चाहिँ मोहन शमशेर प्राइम मिनिस्टर मान भएर फकाएर दिल्ली सम्झौता भयो, विविध गृहमन्त्री भयो नि त उहाँ त। यसपछि फेरि जब नेहरूलाई लाग्यो अब काङ्ग्रेस आएर हुन्छ कि लाग्यो भनेर उनले एउटा सन्देश जस्तो दिए काङ्ग्रेसले कि अब मोहन शमशेर हटाएर तिम्रो आय हुन्छ भनेर। त्यो आय हुन्छ भनेपछि यिनीहरू चाहिँ काङ्ग्रेसले भन्ठान्यो अब हामी आय हुन्छ भनेर भनेको छ भइहाल्यो भनेर बिपीले राजीनामा गरे गृहमन्त्री भएर। किनकि त्यो सन्धिमा के थियो भने एउटा पक्षले राजीनामा गर्यो भने गभर्मेन्ट चेन्ज हुन्छ भन्ने थियो। राजीनामा गर्ने बित्तिकै त्रिभुवन बलिया भए, राजा प्रधानमन्त्री पाउनु पाउने भयो। त्यही बेलामा बिपीले राजीनामा गरेको गएका थिए आफू प्रधानमन्त्री हुन्छु कि आशामा। अब दिल्लीको चाहिँ दाउ के रहेछ भनेदेखि चाहिँ आफूले भए जस्तोलाई प्रधानमन्त्री बनाउने। त्यो बेला भए जस्तो मान्छे दुईजना दाजुभाइमा मातृका बाबु अलिक नजिकै थिए दिल्लीको, किनभने मातृका बाबु चाहिँ
त्यसमा दिल्लीले त्यतिखेर मातृका प्रसाद कोइरालालाई विश्वास गर्थ्यो।
सदाकत आश्रममा हुर्का हुन् मातृका बाबु। राजेन्द्र बाबु त्यो जो राष्ट्रपति थिए उनी उनकै चेला हुन्, बिपी पनि चेला त हुन् बालकमा, तर बिपीलाई चाहिँ उनको मुवाले बिपीको र मातृका मुवा बेग्लै बेग्लै हो, यो अङ्ग्रेजी पढ्नुपर्छ भनेर बढ्ता बनारस गएर पढाइन्। बिपीको चाहिँ बनारसतिरको सम्बन्ध भयो। मातृका बाबु पटनामा बसेको हुनाले लगातार राजेन्द्र बाबुसँग पढे उनी, त्यही आश्रममा बसेर, आश्रमका मान्छे हुन्थ्यो नि। र अनि मातृका बाबु सोझ पनि थिए, फेरि शिष्टाचार व्यवहारमा अर्कै खालको मान्छे। र यसरी अनि मातृका बाबुलाई ल्याउनको लागि त्यो बेलामा जो यहाँ थियो इन्डियाको यो हाम्रो राजदूत, उसले एउटा तरिका खेल्यो र मातृका बाबुलाई भन्यो तिमी सभापति हौ, आफ्नो नाम दिए भइहाल्छ नि राजालाई भनेर। राजा त्रिभुवनलाई भन्यो अब तपाईँले पाउनुपर्छ पार्टीको ठुलो पार्टीलाई र सभापतिको राय लिनुपर्छ, अलिक अरू के उपाय छ त भनेर। सभापतिको राय भयो आफ्नैको लागि, बिपीले गएको थिएँ भाइलाई दिन्छ होला भनेर, सभापति दाजु थिए, त्यस कारणले त्यो राजनीति त्यसरी पऱ्यो। र त्यो भए पनि अब त्रिभुवनको डेथ भयो। त्यसपछि म आउने बित्तिकै उनलाई थियो, मनमा महत्त्वाकांक्षी थियो, के गर्छु भन्ने पनि थियो, विकासै गर्छु भन्ने
त्यसो राजा महेन्द्र महत्त्वाकांक्षी राजा हो।
सन्देश सरकार नगर्नुहोस् न।
त्यसो बीपी कोइराला राजा महेन्द्रमा को चाहिँ बढी महत्त्वाकांक्षी थिए त त्यतिखेर?
बीपी महत्त्वाकांक्षी थिएनन्, बीपी चाहिँ एउटा पोलिटिकल पार्टीको नेता थिए उनी, उनको महत्त्वाकांक्षा चाहिँ जनताले दिनु पर्थ्यो उनलाई, महत्त्वाकांक्षी भएर मात्रै हुँदैन चाहिँ। अहिले त्यहाँ धेरै छन् महत्त्वाकांक्षीहरू त, र ओली किन छ भने बहुमत छ उसको होइन, ऊभन्दा बढ्ता प्रचण्ड होला महत्त्वाकांक्षी, महत्त्वाकांक्षी भएर मात्रै हुँदैन उसमा चाहिँ। राजा चाहिँ को हुन्छ? राजाले अनि लाग्यो कि मलाई चाहिँ थिच्ने प्रधानमन्त्री आयो भनेदेखि त म त फेरि उस्तै भएँ,
त्यसो बीपी कोइरालाको व्यक्तित्व देखेर राजा महेन्द्र पनि डराए भनौँ न।
डराएन भनौँ न। एउटा वनमा दुईवटा बलियो बाघ बस्यो भने त्यो चुप्ला बस्दै बस्दैन। तपाईँ त अब हामी त गाउँघरका मान्छे हो नि, दुईवटा गोरु बेग्लै बेग्लै ठाउँको दुईवटा गोरु ल्याएर राख्नुहोस्, एउटा नहारुन्जेल झगडा भइरहन्छ। जब एउटा हार्छ अनि त्यो त्यहाँ सब शान्ति हुन्छ। कुखुरा पाल्नुहोस्, भाले कुखुरा पाल्नुहोस्, नेतृत्वको टकराव हो, भाषा यो हो, नेतृत्व टकराव भनेर महत्त्वाकांक्षी होइन।
नेतृत्व टकराव दुवैमा देखियो। त्यसमा तपाईँ जसरी अमेरिकाबाट फर्किसकेपछि गिरफ्तारीमा पर्नुभयो, त्यो गिरफ्तारी तपाईँले आफै दिनुभएको थियो कि अथवा तपाईँलाई त्यतिखेर राजा महेन्द्रको सरकारले गिरफ्तार गरेको थियो?
हेर्नुहोस्, राजा महेन्द्र चाहिँ गोर्खा सहरी भएको बेलामा म चाहिँ थापाको छोरो म हेर्नुहोस्, र भीमसेन थापासँग हाम्रो जम्मा 5 पुस्ता भएको छ र गोर्खामा भेट्थेँ पनि म बेला बेला, र उनको पालामा भूपालमान सिंह थिए मन्त्री, थाहा छ तपाईँलाई होइन? भूपालमान सिंह चाहिँ मेरो मामा भन्थेँ म उनलाई, उनीमा मलाई धेरै कुरा थाहा थियो। र 75 सालको त्यो चुनाव जो भयो 55 सालमा, त्यो बेलामा राजा गोर्खा पुगेका थिए, म पनि त्यहीँ थिएँ। हाम्रो भट्टराईहरू त चुनाव लड्ने खोज्दै थिए नि त्यहाँबाट। अनि त्यहाँ भएको बेलामा राजाले मलाई भेटे त्यहाँ, र म तिम्रो तुला महामन्त्री थिएँ पार्टीको, कति सिट जित्छौ तिमीहरू भने। मैले भनिसकेँ हामीहरू त 70-72 भन्दा कम आउँदैन हाम्रो भने। अनि भूपाल मानले मलाई त्यहाँ, उनी मन्त्री थिए, क्याम्प मिनिस्टर, मलाई ए यस्तो कुरा गर्छ काङ्ग्रेसीहरू भनेर भने। अनि अब मलाई त थाहा थिएन केही कुरा पनि। अनि हो तपाईँको होला सरकारी आँकडा चाहिँ केही, मेरो त पार्टीको आँकडा जारी गरे हौँ भने। फर्केर आएँ यहाँ आएर बिपीलाई सुमनलाई भने मैले, यसो सोध्थेँ मलाई भएर। सुमन त्यो बेलामा अध्यक्ष थिए मन्त्री परिषदको, उनले भने जा विश्व तपाईँ बिगारिदिनु भयो भने। के भयो भने त राजाले हामी जित्छौँ भने थाहा पायो भनेदेखि त चुनावै हुँदैन, हाम्रो डाटा थियो हामीले, अन्त जितै 35 सिट चाहिँ काङ्ग्रेसले भनेको थियो। भुवामालाई त्यही कुरा थाहा छ, मैले त्यही भनिदिएको थिएँ। अब भन्नुभयो, अनि म फेरि मोटर डाटागिरीको मोटर थियो लिएर गएँ भूपाल सिंहका एक्लै एक्लै। भने मामा तपाईँले भनेको कुरा ठिक रहेछ, मैले चाहिँ थाहा नपाएर भनिदिएछु, सरकारमा जारी गरिदिनु होला है, मैले पनि डाटा जस्तो होला फेरि भने। उनले ए म त भन्दै थिएँ भने जारी पनि गरिदिएँ उनले। यसरी हामी थोरै आउँछौँ भनेर चुनाव भएको हो। आयो 2/3 वास्तवमा राजालाई ठिक लागेको छ, ओ यो यसले भनेको कुरा ठिक हो भनेर। यसपछि यहाँ ऊ भयो महाधिवेशन ल लक्ष्मी निवासमा, तपाईँलाई थाहा छ काङ्ग्रेसको, त्यो लक्ष्मी निवासमा इन्डस्ट्री कहाँ खोल्ने भन्ने कुरा चल्यो काङ्ग्रेसमा। मैले भने मधेस र पहाड जहाँ मिसिन्छ तराईको जस्तो बुटवल भयो, धरान भयो, यस्तो छ नि, त्यहाँ खोल्नुपर्छ उद्योग धन्दा, बोर्डमा खोल्नु हुँदैन भने। रामनारायण थियो उद्योग मन्त्री, उसले चाहिँ अहिले हामीसँग साधन छैन, केही छैन, रेलवे स्टेसनमा खोल्नुपर्छ भनेको थियो। अब पछि भोटिङ भयो, मैले मानिनँ त्यो कुरा चाहिँ, नभए भोटिङ भयो, भोटिङ भएपछि रामनारायणले हार्यो र राजीनामा गरिदियो। अनि हल्ला पनि भयो। अनि बिपीले मलाई पनि भन्नुभयो तैँले त यसो गरिस् के गर्ने भनेर। मैले त सिद्धान्त पास गरे हो, रामनारायणलाई किन छोड्नुपर्छ भएर फकाएर उसलाई फेरि राख्यौँ हामीहरूले। भोटिङ बेला मैले जितेँ नि त्योमा त बिपी भोटिङ कमिटीको खिलाफमा पनि यसले जित्यो भन्ने पनि पऱ्यो, राय लागेछ। फेरि मलाई चाहिँ बोलायो त्यो पछि चुनाव भएर सिधैपछि र काँसबाट सोधेँ के छ के छ भएर, अनि कसले उसको कानमा पारिदिएको छ, कानमा चाहिँ विश्वविद्यालय लाग्यो भनेदेखि चाहिँ अविश्वास प्रस्ताव पास हुन्छ भनेर। अनि मैले तिमीले गर्दाखेरि हुन्छ भन्छन्, सुमनलाई बनाएदेखि त्यो ठिक छ, बिपी अलिक भएन भने बाहिर अर्को अन्दाज त त्यो किन भन्यो भनेर। अनि मैले सरकार सुमनजी आफै बन्ले नै उनी भएका हुन्, अब बिपी भएको हुन्, उहाँ हो प्रस्तावक नै, अब बिपी छोड्यो भने सुमन हुन्छ नि, हुँदैन भने भएको कुरा भनिदिएको थिएँ मैले। किन राजाले हामी जितेर आएपछि पनि एक महिना बिपीलाई बोलाएन, नबोलाएपछि हामीलाई त लाग्यो मनमा चित्त बुझेको छैन भनेर। पछि मैले सुनेँ पहिले, अनि फेरि मेरो चाहिँ राम्रो सबैसँग राम्रो थियो चारजना नेतासँग। सुने मैले कि सुमनजीलाई बनायो भने राजा खुसी हुन्छ भनेर। सुमनलाई सोधेँ तपाईँ हुनुहुन्छ नि भनेर। उता बिपीकै पनि घरमा फेरि कस्तो भएको थियो भनेदेखि चाहिँ सुशीला बाबुले हैरान पार्ने बिपीलाई, प्रधानमन्त्री नहो भनेर, तिमी गान्धी जस्तो रोल प्ले गर, जयप्रकाश भएर बस, किन हुने प्रधानमन्त्री, सुमनलाई छोडिदेऊ भन्ने। अब बिपीको घरमा चाहिँ छोडिदेऊ नौ प्रधानमन्त्री बन्ने, सुमनको घरमा चाहिँ श्वेत प्रभा भन्ने म वाइफ हो, चाहिँ सुमन भए हुन्थ्यो, यसपालि बिपीले छोडिदिए हुन्थ्यो उहाँलाई भन्ने पनि मनमा हुने। किन गणेश मान्जीले उहाँलाई चाहिँ प्रधानमन्त्री हुन दिएनन्, यो राणालाई कहाँ मान्ने, प्राइम मिनिस्टर भएर अध्यक्ष मात्रै भएको थियो। सुमन त्यत्रो काम गर्दा पनि अध्यक्ष मात्रै हुने, किन नहुने प्रधानमन्त्री भन्ने त पहिलो प्रधानमन्त्री त जस भयो नि फेरि। अनि त्यो सब कुरा सबैलाई थाहा थियो फेरि हामीले सबै। अनि सुमनले भन्नुभयो मैले आफू गएको थिएँ महत्त्वाकाङ्क्षी सुमनजी भनेर। अब सूर्यबाबु चाहिँ भित्रभित्र सुमनजी भए हुन्थ्यो भन्ने, गणेश मान चाहिँ बिपी नै हुनुपर्छ भन्ने। अनि मैले त्यहाँ
कृष्णप्रसाद भट्टराईको भूमिका कस्तो थियो त्यतिखेर?
उता हारापछि त्यो गोर्खामा हारायो थियो, त्यो बेला भएर उसको के भयो, कृष्णप्रसाद भट्टराई गिर्जा यिनीहरू त हामी जस्तै गोर्खा थियो, त्यो के थियो र, खालि सुवर्णजी, सूर्यबाबु र गणेश मान्जी र बिपी चारजनाको भाउ थियो, अर्को त केही भाउै थिएन। अनि त्यसपछि मैले सुवर्णलाई भने, सुवर्णजी तपाईँलाई हुन मन छ भनेदेखि ठिक छ, होइन भनेदेखि चाहिँ किन झगडा गर्ने हामीहरू, तपाईँहरू नै प्रस्तावक समर्थक भएर ल्याइदिनुहोस् न भने हुन्छ भने उनीहरूले। अनि हामी जहाँ चुन्ने ठाउँ थियो नि बसेको, त्यहाँ मैले उनीहरू पस्ने बेलामा भने तपाईँहरू चारजना मिलेर आउनुहोस् यहाँ, प्रस्तावक समर्थक भएर नआउनुहोस्, किनभनेदेखि चाहिँ अब यहाँ त्यसो भए भोटिङ गर्नुपर्छ, फेरि तपाईँको के इच्छा छ भन्नुहोस् भनेपछि अनि उनीहरूले होइन हाम्रो त त्यस्तै भन्यो, मैले ल चारजना बस्नुहोस् निर्णय गरेर आउनुहोस् यहाँ भनेपछि उनीहरू कोठामा गए, 5 मिनटमा फर्केर आए। सुमनजी प्रस्तावक हुने बिपीको, गणेश मान्जी र सूर्यबाबु समर्थक हुने भए, निर्विरोध पास भयो। यो भण्डार जाएर भयो फेरि। अनि त्यसै इच्छा भइसक्यो
त्यो कुरा राजा महेन्द्रलाई मन परेको थिएन।
थिएन, कोही पनि थिएन, सुमन हुनुपर्छ भन्ने थियो त।
भित्रभित्रै सुरुदेखि सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पक्षमा राजा महेन्द्र थिए।
अनि मलाई चाहिँ राजाले बेला बेलामा बोलाउँथे दरबारमा, त्यो बेला त म भर्खरकै थिएँ, चिफु पनि थिएँ, र उनी चाहिँ सुवर्णलाई बनाउन सकिँदैन भने भन्थे मलाई। अनि यो लामो कथा छ तपाईँको, यसमा हुँदैन, मेरो मैले लेखाए पनि छु आफ्नो उसमा। अनि जे होस् सुवर्णजी प्रधान भएन ऊ भयो।
त्यसो बीपी कोइराला प्रधानमन्त्री हुनु नै राजा महेन्द्रको लागि राजनीतिक रूपमा टकराव सुरु भयो भन्ने तपाईँको निष्कर्ष हो।
सुन्नुहोस्, यसको पृष्ठभूमि के छ भने सुशीला भाउजूले बिपीको वाइफले चाहिँ
किनभने राजा महेन्द्रको रिसिपी त बीपीतिर साधियो नि त। अब त
रिसिभी थिएन, रिसिभी भन्ने हुन्छ, रिसिभी होइन
व्यक्तिगत रिसिपी केही थिएन, खालि पोलिटिकली टकराव मात्रै हो।
थिएन, रिसिभी केही पनि थिएन, रिसिभी थिएन। खालि बिपीलाई चाहिँ त्यो
प्रधानमन्त्री हुनबाट रोक्नुपर्छ भन्ने पक्षमा राजा महेन्द्र थिए।
मैले भने जस्तो तुरन्तै गर्ने खालको मान्छे होइन भन्ने थियो।
यस पनि चाहिएको थियो राजा महेन्द्रलाई।
अहिले भन्नुभयो नि एउटा पोलिटिकल राइभलरी जस्तो थियो।
प्रतिस्पर्धा थियो दुवैमा।
अहिले के त खै ओलीमा र छैन भन्नु ठान्नुभएको तपाईँले?
किनभने 2007 सालदेखि अहिलेसम्म तपाईँले जसरी नेपालको राजनीतिलाई हेर्नु भएको छ, मलाई एउटा कुरा के बताइदिनुहोस् भने तपाईँ अमेरिका फर्किसकेपछि एउटा कुरा बाहिर चर्चाको विषयवस्तु पनि भएको छ, नाटकीय ढङ्गले तपाईँले गिरफ्तारी दिनुभयो।
नाटकीय ढङ्ग केही पनि छैन, म बडो अनेस्ट काम गर्छु। हेर्नुहोस्, म जे बोल्छु त्यही काम गर्छु। म त मान्य भएर गएको थिएँ, त्यहाँ एमपी भएको थिएँ। यहाँबाट खबर गयो उनीहरूलाई अब ब्याक टु काठमाडौँ पठाइदिनु भएर। म र अच्युता रेग्मी थियौँ त्यहाँ पोलिटिकल साइडबाट। अनि अच्युता रेग्मीले भन्यो म त जान्न काठमाडौँ, सुवर्णजी दिल्ली हुनुहुन्छ अरे, दिल्ली जान्छु भन्यो। अनि मैले भने होइन, मेरो त राजासँग केही कुरा भएको छ, म एकचोटि राजासँग फेरि कुरा गर्छु कि किन यस्तो काम गरे उनले भनेर। अनि सुवर्णजी चाहिँ दिल्ली जाने, अरू अरू नेता थुनिने, यस्तो किन भयो? मलाई त थाहा थियो नि त कुरा त। भएपछि म यहाँ काठमाडौँ आएँ। काठमाडौँ आउने बित्तिकै मलाई एयरपोर्टमै पक्रेर सिंहदरबार लगे त्यहाँ जर्नलले, मेरो नाम पनि रहेछ त्यो थुन्नेमा चाहिँ। अनि त्यहाँ त्यो फुटबल ग्राउन्ड भन्छ नि, त्यहाँ एउटा सानो घर थियो त्यहाँ। त्यो घरमा यसो लगाएको थिएँ म, एउटा टाउको मुन्डोको मान्छे देखेँ मैले। अनि त्यो को हो भने त अनि आङदम्बे भने, मन्त्री हो आङदम्बे हो। मैले थाहा पाएँ आङदम्बे राखेको छ भनेर। अनि अरू को को छ यहाँ भन्यो, बिपी कोइराला पनि त्यहाँ छैन भन्यो त्यो जर्नलले। अनि मैले भने हेर्नुहोस्, म अमेरिकाबाट यहाँ जेल जान आएको भने आएको होइन, तपाईँले मलाई बिपीसँग राख्नुभयो भने दोष तपाईँलाई हुन्छ, म राजालाई भेट्न आएको मान्छे हो, त्यहाँ थुन्न आएको होइन। त्यस कारणले तपाईँ पनि राजालाई खबर गर्नुहोस् दरबारमा, सिंहदरबारमा। र अनि मलाई थुन्न मन लाग्यो, थुन्नु होला, म अब भाग्ने कुरा पनि भने यहाँबाट होइन भनेदेखि खबर गर्नुहोस् भन्यो। अब वास्तवमा अमेरिकाबाट आएको मान्छे यस्तो ठाडो कुरा जवाब गर्छ, पक्का पनि यो चाहिँ केही हो यसको भनेर उसले
राजा महेन्द्रको मान्छे होला विश्वबन्धु थापा भन्ने सोच विचार त्यहाँ बन्यो।
उसलाई आयो होला। यसपछि दरबारमा फोन गरेछ, अनि मलाई भन्यो दरबारमा रिस्पोन्ड नै गर्दैन अहिले भन्यो। बिहानै थियो 6 बजे, जाडोको बेला, फेरि यस्तै बेला थियो यो 12, म 4 गते पुसमा आएको यहाँ। अनि मैले तपाईँको चिफ साहबलाई सोध्छु भए भने मैले चिफ साहबलाई फोन गऱ्यो, ऊ जर्नल थियो नि, चिफ साहबले फेरि दरबार फोन गरेर तुरन्तै छोडिदिए भन्यो उसले। अनि मलाई जानुहोस् अब भएको तपाईँलाई थुन्नु गल्ती भएछ भन्यो। तपाईँ त केही पनि सवारी थिएन हेर्नुहोस्। मैले मेरो मोटर आएको थियो उहाँ एयरपोर्टमा, तपाईँले आफ्नो थुनेर यहाँ ल्याउनु भयो, अब मलाई यो भारी बोकेर भारी पनि ल्याएको थियो हो, म के घर जाने भारी बोकेर जाने भन्ने सुन्नुभयो। अनि बाबा भनेर आफ्नो मोटरमा पनि हालेर पठाइदियो। 7 गोटीमा बस्थेँ म। अनि 4 दिनपछि अहिले भेटेँ मलाई, फेरि भेटेँ र सब कुरा सुनाएँ। केही पनि थिएन उनको मनमा, न पञ्चायत व्यवस्था हो न केही हो। मलाई उनले भनेकै त्यही, जुन मेरोमा केही पनि छैन, अब तिमीलाई मैले खबर पनि गरिनँ, गरिहालेँ यो काम, सुमनलाई भनेर नपाउने भयो भएर मैले भने सरकार त्यो खबर त गरिबक्सेन मलाई, सुमनलाई भएन म गर्छु भनेर भने भन्नै नमिल्ने। ऋषिकेश आएको थियो लन्डनमा, रक्सी खाएर बुङ भएर बस्ने, अब सुमनलाई सोधौँ त्यसले ऋषिकेशलाई भनिदिइहाल्छ भनेपछि सबै थाहा पाइहाल्छ नि भनेर म त निर्णय गरेँ, अब बिपी नै हुन्छ, सुमन हुँदैन भनेर गरेँ गरेँ अब भन्यो। अब मेरो मनमा चाहिँ के भयो भने हेर्नुहोस्, म तपाईँ धादिङमा जन्मिया मान्छे, म त इन्डियामा जन्मिया मान्छे, बिहारमा हुर्केको, मैले पहाड देखेको 16 वर्ष भएपछि, त्यो पहिले पहाड देखाएको थिइनँ। पार्टीमा लागेपछि पछि पहाडमा गइयो, धेरै डुलेँ मैले, यो नेपाल राज्यभरि घुमेको छु म पैदलै। अनि गोर्खाको मान्छे पनि फेरि, अनि बिपी गृहमन्त्री भएको मलाई गोर्खामा बडा भएर जा भन्नुभयो, बडा जबरजस्ती नै। त्यो बेला म वर्क कमिटीमा थिएँ मातृका बाबुको, मातृका बाबु नजा भन्ने, बिपी जा भन्ने। अब बिपीलाई म श्रद्धा गर्थेँ, गएँ बडा क्याम्प भएर, पोखरामा बडा क्याम्प भएँ, गोर्खामा बडा क्याम्प भएँ र पैदलै सबैतिर हिँडेँ, बेहाल देखेँ मैले जनताको। त्यसपछि म मान्य भएँ चितवनमा, अनि मान्य भएपछि पनि मैले देखेँ, मैले देखेको चाहिँ इन्डिया मात्रै हो फेरि, त्यहाँसम्म बनारस, पटना, दिल्लीसम्म देखाएको थिएँ, उता बम्बई पनि देखाएको थिइनँ। जब म यहाँ बाहिर गएँ, यहाँ पहिले गएँ हङकङ, होइन हङकङमा गएँ टोकियो, टोकियोबाट गएँ उहाँ सान फ्रान्सिस्को, लस एन्जल्स, अनि न्युयोर्क गएँ। छक्क परेँ म त, बाबा दुनियाँ कहाँको कहाँ रहेछ, तपाईँले थाहा भएछ बुझिहाल्नुभयो। मेरो नेपाल र यो दुनियाँ कहाँ छ त, कसरी विकास हुन्छ भनेपछि म बडो चिन्तित थिएँ। पहिलोचोटि गएको थिएँ, अनि दोस्रोचोटि बिपीसँग गएको थिएँ फेरि। अनि बिपीले मलाई पहिलोचोटिमा के भन्नुभएको थियो भने त आउँदाखेरि बिस्तारै बिस्तारै आइज, युरोप पनि हेर्दै आइज भनेर। अनि लन्डन गएँ, फ्र्याङ्कफर्ट गएँ, सब चिन्तै गर्दै गएँ। जब ज्यूहरूको जो इजरायल आएँ, मलाई अलिकति मनमा लाग्यो, ए गरे त हुने रहेछ नि त भनेर। फ्र्याङ्कफर्ट
तर पनि तपाईँले त हेर्नु भएको छैन, इतिहासलाई हेर्नु भएको छैन। बीपी कोइराला राजा महेन्द्र मिलेको भए त देशमा विकास हुन्थ्यो नि, आर्थिक क्रान्ति हुन्थ्यो नि त।
मिले भनेदेखि बडो गाह्रो छ। हेर्नुहोस्, दाजुभाइ मिलेर बस्यो भनेदेखि त्यो घरको विकासै हुन्छ, त्यो अंशभन्दा किन हुन्छ?
उहाँहरूको बिचमा द्वन्द्व भएको कारण, टकराव भएको कारणले गर्दाखेरि देश त 40 वर्ष पछाडि पर्यो नि विश्वबन्धु थापाजी।
द्वन्द्व भएको कारण के हो त? बीपी तपाईँ राजासँग बीपीको झगडा भयो भन्नुहुन्छ, मातृकासँग बीपीको झगडा भयो नि त। एउटै आमाका दुईवटा छोरा किन झगडा गरे भन्नुहोस् त? अहिले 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 नै भन्नुहोस्, यति बेला पनि प्रचण्डसँग चाहिँ वामदेव मिल्ने त्यो ऊ टाढा भयो, उसैको आफ्नो मान्छे चाहिँ।
केपी शर्मा ओली र वामदेवको टकराव छ।
माधव नेपाल र झलनाथको झगडा के केपीसँग? अनि प्रचण्डलाई त्यहाँ अब अध्यक्ष भन्ने कारण के वामदेवले?
तर तपाईँमाथि पनि त त्यतिखेर 2017 सालको काण्ड भइसकेपछि तपाईँले बीपी कोइराला साथ नदिकन तपाईँ र तुलसी गिरीले राजा महेन्द्रलाई साथ दिएको कारणले गर्दाखेरि यो स्थिति आयो भनेर भन्नेहरू पनि छन् नि।
तपाईँले सोधेको प्रश्न मलाई बीपी सोध्नुभएको थियो आफै। मलाई के भन्नुभयो भनेदेखि चाहिँ डाक्टर गिरी राजासँग लाग्यो म बुझ्छु, त कसरी लागिस्? त त नेपाली कङ्ग्रेसकै फाउन्डर मेम्बर हो, म जस्तै नेपाली कङ्ग्रेस फाउन्डर मेम्बर भएर तैँले राजाले चाहिँ प्रजातन्त्र दिन्छ भने कुरा पत्याइस् भन्नुभयो। मैले सन्दाजु मैले चाहिँ पत्याएको त होइन, तर कुरा के हो भनेदेखि चाहिँ प्रजातन्त्रमा ढिलो विकास हुन्छ मुलुकको, र कुनै पनि नेता बलियो भयो अथवा केही अर्को भयो भनेदेखि चाहिँ नेताको विकास चाँडै हुन्छ। जर्मनी अर्कै भयो हेर्नुहोस्, हिटलर आएर, हिटलर त खराब हो मान्छे हो, तर जर्मनी त अर्कै भएको छ। र दुनियाँ जति पनि विकास भएको छ बलियो नेतृत्वले भएको छ।
त्यसो इमान्दार तानाशाह हाम्रो देशमा आवश्यक छ भन्ने तपाईँको निष्कर्ष र भनाइ हो देश बनाउनको लागि।
त्यो बेलामा आज चिन पनि अगाडि बढेको कारण के हो भनेदेखि चाहिँ कम्युनिस्ट पार्टीको तानाशाही त्यहाँ धेरै वर्षदेखि बसिरहेको छ। सिङ्गापुर किन विकास भयो भनेदेखि चाहिँ त्यहाँको जो राष्ट्रपति जो भएर आयो त्यो मान्छे आउँदा त डेमोक्रेटिक चुनाव भएर आयो, तर तानाशाह नै थियो, बुझ्नु भएन नि। इन्डियाको पनि सुरुमा विकास किन भएको छ भने त्यो नेहरू पनि चुनिएको तानाशाही हो, ऊ पार्टीमा धेरै बलियो थियो। अहिले पनि बिजेपीको त्यो आएको छ मोदी, पार्टीमा धेरै बलियो छ। कि बलियो पार्टी भएर आउनुहोस् र दिन टिक्नुहोस्, देश विकास गर्नुहोस्, होइन भने डेमोक्रेसी भनेको चाहिँ अलिकति स्लो स्लो प्रोसेस, सबै खुसी।
त्यसपछि तपाईँले राजा महेन्द्रलाई साथ दिनुभयो इमान्दार तानाशाह भएको कारणले गर्दाखेरि।
त्यही भने मैले बिपीलाई तिमीहरूले तानाशाह छ भन्ने पत्याएर भएको कारणले होइन, राजा मैले
त्यो विश्वास तपाईँलाई कसरी लाग्यो? राजा महेन्द्र कसरी इमान्दार तानाशाह भयो त?
त्यही त तपाईँलाई भन्दैछु, बिपी सोध्नु मलाई भएर मैले बिपीलाई भने नपत्याएर के गर्ने, तपाईँ पछि चाहिँ सबभन्दा बलियो मान्छे को मातृका बाबु, तपाईँकै दाजु, उहाँको व्यवहार तपाईँसँग हेर्नुहोस्, तपाईँ प्रधानमन्त्री हुन नदिनेमा मातृका बाबु हात छ। त्यसपछि तपाईँ अर्को मान्छे हेर्नुहोस्, सुमनले तपाईँलाई पत्यायो, गणेशमानले पत्यायो, तर सूर्यबाबु त पत्याएको थिएन तपाईँलाई। जति पनि चक्रव्यूह गर्थे सूर्यबाबु गर्थे पार्टीमा, किन, कारण के? फेरि टङ्क प्रसाद के हो, केआई सिंह के हो, यो ल्याउने कसले ल्यायो यिनीहरूलाई? यस कारणले राजा बाँचुन्जेलसम्म कि तपाईँ राजा फाल्नु पर्थ्यो कि त उनीहरूले तपाईँ फाल्छ, तपाईँ दुईवटा भाग एउटा जग्गामा हुँदैन र यस बिचमा नेपाल बिग्रिन्छ। फेरि आज हामी 7 सालमा आयौँ, 70 सालमा चुनाव बल्ल 15 सालमा होइन, त्यो बिचको हामी विकास के किन भएन? संविधान भनेर आएको त्रिभुवनले चुनाव किन गरेन, कसको सल्लाहमा गरेन? त्यस कारणले झगडाको जबसम्म बिउ रहन्छ तबसम्म देशको विकास हुँदैन भनेर मैले केही वर्षको लागि मलाई देऊ भनेर राजाले भनेको थिएँ, केही वर्षको लागि देऊ खोजेको थिएँ मैले, त्यो गल्ती मेरो भएछ। मैले त भनेँ, मैले राजा पत्याउनु गल्ती भयो, त्यो बेग्लै कुरा हो त्यो, तर राजा बलियो हुन्छ भनेर मैले पत्याएको हुँ। उसले मसँग राष्ट्र कुरा गर्यो, चाँडै विकास गर्छु भन्यो, पत्याउ भन्यो, तपाईँको तारिफै गर्यो मेरो अगाडि, गाली गरेन मलाई, बिबी चोरो पनि भएन, भुस्का पनि भएन, केही भएन।
त्यसो भए राजा महेन्द्रले कहिले पनि बीपी कोइरालाको आलोचना गर्नु भएन।
खराब मान्छे भएन, मलाई त भएन, मैले कानमा सुनेको छैन, अरूलाई भन्यो होला त्यो छोडिदिनुहोस् तपाईँ, तर मलाई चाहिँ भएको छैन, किन म उनीलाई थाहा थियो
तर तपाईँ पञ्चायतमा जानुभयो, प्रधानमन्त्री त बन्न सक्नु भएन नि।
नमना होइन। राजाले मलाई बहुदल दिन्छु भनेर लगाएको थिएँ, बहुदल दिएनन्, मैले छोडिदिएँ, बस्दिनँ तिमीलाई भनेर उनीलाई मुखै भनेको। सरकारले मलाई बहुदल दिन्छु भनेर हुकुम भएको थियो, त्यति बेला मलाई मात्रै भने होइन, 18 सालमा पञ्चायतको भाषण गएको छ त्यो सानो टुडिकलमा, त्यहाँ 5-7 वर्षपछि दिन्छु भनेको छ। भैया टकप्रसादलाई, रेग्मीलाई, केसिङलाई, मलाई बनायो होइन। भाषणमा पनि छ, उनले दिएनन्। सूर्यबहादुर जस्तो मान्छे ल्याए जसले निर्दलीय व्यवस्थाको संविधानमा लेखिदिन्छु भनेर। त्यो बेला पहिले लेखाएको थिएन संविधानमा, राजा थियो, निर्दलीय व्यवस्था भन्ने थिएन। त्यही सालमा सूर्यबहादुर जोडे, त्यो जोडे बापतमा त्यो बेला पहिले अध्यक्ष थिए, त्यहाँ सूर्यबहादुर प्रधानमन्त्री भए। अनि मलाई राजाले भने तिमीले खोजाउने प्राइम मिनिस्टर, मैले सूर्यबहादुर बनाएँ भनेर। मैले सरकार त्यो निगाह भएर प्रधानमन्त्री भएर त्यो बनाएको ठहर्दैन, प्रधानमन्त्री जनताले चुन्नुपर्छ प्रधानमन्त्री त। अनि त्यो त्यसलाई दिए हुन्छ, सूर्यबहादुर जनता चुने हो, सरकारले निगाह भएर उसले निर्दलीय थप्यो, सरकारले बक्स्यो।
बीपी कोइरालाको हातबाट तपाईँले दशमी टिका लागेको कारणले गर्दाखेरि गाउँ फर्को अभियानको अध्यक्षबाट तपाईँलाई हटाइयो, त्यो सही हो कि होइन विश्वबन्धु थापाज्यू?
त्यो कहाँ चाहिँ त्यो हो हेर्नुहोस्। तर मलाई मानवाधिकार टिका लगायो भनेर त्यहाँ हटाएनन्। मलाई त्यो लाग्यो कि मैले बीपी कोइरालाको हातमा टिका लगाउँदाखेरि चाहिँ तिमीले मलाई निकाल्ने, तिमी आफू चाहिँ सुमनलाई भेटी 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 हिँड्ने, यस कारणले त्यो त भएन नि। अनि म बस्थेँ सरकार, मैले मुखमै भनेको सरकार बीपी कोइराला मेरो दाजु हो, मातृका जाँदैन म हुने, मैले बीपी जान किन नहुने भन्दाखेरि चाहिँ मैले त्यो किन भएको छैन भन्यो राजाले। म ठिक हो, भएको छैन, तर मलाई त्यो लाग्यो। त्यस कारणले म चाहिँ बस्दिनँ भयो अध्यक्षमा, मलाई निकालिदिएको राजीनामा गरिदिन्छु, राजीनामा गरौँ भनेर राजा मैले बनाएँ। डाक्टर हट्दै थियो, म हुन्छु भनेर भने प्रधानमन्त्री। मैले सरकार म डाक्टर गिरी लायकै छ, यो प्रधानमन्त्री फेरि काम गर्नु हुँदैन भनेर। अनि राजाले नमाने जस्तो भयो, मैले राजीनामा गरेँ। सूर्यबहादुर म नभएर प्रधानमन्त्री भएको हो, मैले खान्छु
त्यसो प्रधानमन्त्री हुने पालो तपाईँको थियो, विश्वबन्धु थापाको थियो।
बनाउँथेँ राजाले मलाई पक्का पनि, त्यो त छोड्नुहोस् न।
तपाईँलाई प्रधानमन्त्री बनाउनु लागि राजा तयार भएर बसेका थिए।
तयार भएर बस्या होइन कि मलाई म अध्यक्ष राष्ट्रपति आएको, तपाईँ बुझ्नुहोस्, तपाईँ राष्ट्रपति अध्यक्ष थिएँ म, मलाई लिएर राजा गएँ म, राजा म पनि गएको छु सालमा, जाने काम थिएन, म त अध्यक्ष हुन्थेँ राष्ट्रपतिको। त्यहाँ गएर मलाई भने जो तिमी राजीनामा गरेर गयौ बाहिर, काम भएन धेरै काम, त्यस कारणले तिमी आऊ फर्केर भनेर। अझ मैले भनिसकेँ सूर्यबहादुर छ पहिलो अध्यक्ष, म दोस्रो अध्यक्ष छु, हुन्न उसको त म, अनि काँचो भएर बस्ने म भने, किन मेरो त प्रोटोकल हाई थियो नि त्यहाँ त।
कति सालमा तपाईँलाई प्रधानमन्त्री हुने अफर आएको थियो?
प्रधानमन्त्री हुन्छु त भनेको थिएँ, तर सेकेन्ड म्यान बनाएको थियो, सेकेन्ड म्यान बनाएँ नि, आएँ नि म, एक महिना बसेँ नि, एक महिना बसेँ।
तर पनि सङ्केत कुरा गरेको मैले,
अनि राजाले बहुदल नदिने कुरा गरेपछि छोडेर हिँडेँ म बस्दिनँ भएर। त्यति मात्रै होइन, पछि फेरि मलाई राजाले गाउँभरको अध्यक्ष बनाएँ फेरि यो वीरेन्द्रले, उनले फेरि डाक्टर गिरीलाई हटाएर मलाई ल्याउने कुरा गरेका थिए। त्यो बेला म टिका लाउन गएँ, बिपीको टिका लाउन गयो भनेर खड्गबहादुरहरूले विरोध गरे मेरो, खड्गबहादुर गृहमन्त्री थियो र यसले दसैँमा टिका लगायो बिपीको, यो बिपीकै भक्त पनि हो सरकार
यसलाई हटाउनुपर्छ गाउँ फर्को अभियानबाट भनेर भने त्यतिखेर तपाईँलाई हटाए।
भने। उनले मैले हटायो होइन, म राजाले मलाई भने तिमी जानु हुँदैन थियो भनेर।
तर हटाउने मन सायद त थियो नि त त्यतिखेर दरबारीहरूको।
हो तपाईँ भएको ठिक भयो, म पाल्पामा थिएँ त्यो बेलामा, पाल्पामा मलाई तुरन्तै आउनु भने, आएपछि गएर दरबारको बोलाएँ, गएँ। अनि तिमी यसपालि दसैँमा टिका लगाउनु गएछौ उसमा बिपीका, तिम्रै मेम्बरहरूले चाहिँ गाउँघरको अध्यक्ष चाहिँ टिका लगाउने सरकार, हामीलाई चाहिँ विरोध गर्ने हामीले भनेर भन्छन्, के गर्ने भनेर। मलाई त यस्तो रिस उठ्यो, अब रिस उठ्यो भएन, सरकार गल्ती भयो, अब गल्ती गर्ने मान्छेले चाहिँ छोड्नुपर्छ, मेरो राजीनामा लिएको म बस्दिनँ भने। अनि अब त्यहाँ लगाएको थिइनँ। अनि राजा चुप्पो लाग्यो। एकछिनपछि अरू अरू गफ भयो, म बिदा भएँ, फर्केर आएँ, तुरन्त पठाइदिएँ राजीनामा पठाइदिएर भने सरकार म बस्दिनँ भने दिएँ। अनि सुधार भयो, सुन्नुहोस् त्यो होइन, त्यो कीर्तिनिधि आयो, कीर्तिको आएको। त्यसपछि डाक्टर गिरी हट्यो, फेरि हटेपछि अनि त्यति भयो। अनि ए म बहुदल माग्यो भनेर म थुनिया थिएँ, थुनिएर उहाँ थिएँ जेलमा, नखु जेलमा। त्यहाँ गिर्जाको पनि ती थियो, झन् पिटाइ काङ्ग्रेसले मलाई, थुनिया काङ्ग्रेसहरूले त्यो गिर्जाको जोगाएँ मलाई फेरि त्यो बेला पनि। अब त्यो मेरो त दाजु जस्तो पनि थियो फेरि। अनि गिर्जाको थिएँ, अनि पछि मलाई काङ्ग्रेस पछि खाना पनि दिएँ मलाई। थुनेको थियो उनले, यही हाम्रो बहुदल माग्यो भनेर वीरेन्द्रको पालामा। त्यो बेलामा सुझाव थियो प्राइम मिनिस्टर अझ फेरि त्यो बेलामा त्यही त। अनि त्यो बेला सुझाव पनि थुनिएको छ मैसँग।
त्यसपछि अनि यहाँ आएँ, अनि सुभाष त्यो उयो राजा उयो थियो, महेन्द्र थिए। अनि उनले मलाई भने, हेर म इन्डियामा भएको बेला त्यहाँ सुझाव थुनिदिएछ भनेर। मलाई कसलाई छट्टु कुरा गर्छु नारा भन्नु, अब भन्नु भयो छट्टु कुरा त। अनि मैले सरकार सुझाव त प्रधानमन्त्री हो, मैले बौद्ध मागेको थिएँ, ऊ सरकारको प्रधानमन्त्री, उनलाई थुन्नै पऱ्यो नि। थुनिदियो के भयो त, म त पोलिटिकल मान्छे हुँ, धुलो झार्नुलाई फेरि तयार हुन्छु भने आफै काम गर्दै गएँ, अहिले बौद्धले माग्दै गएँ। अनि एक दिन फेरि मलाई बोलाए, तिमी पार्टी चाहन्छौ विश्वबन्धु, ल मैले गाउँघरको दिने भएको छु, त्यो गाउँघरको अध्यक्ष भौ तिमी भनेर। मैले सुझाव अध्यक्ष छ त्यसको मुतिर बस्ने म भने। अनि त्यसो भयो तिमीलाई भने मैले अँ भने, त्यसो भन्छ सुझाव भन्यो। सुझाव त बस्छ उसो भयो भन्यो। त्यसको करिब एक महिनाभित्रमा कीर्तिबाबु भयो प्रधानमन्त्री, सुझाव हटेर म गाउँघरको अध्यक्ष भएँ। यसै सुझावपछि अध्यक्ष मै हुँ। हेर्नुहोस्,
त्यसो भए तपाईँले बहुदलीय व्यवस्थाप्रतिको प्रतिबद्धता चाहिँ राजा महेन्द्र राजा हुँदा पनि वीरेन्द्र राजा हुँदा पनि कहिले पनि परिवर्तन गर्नु भएन।
गएको छैन।
पञ्चायती व्यवस्थालाई तपाईँले साथ दिनुभयो,
पञ्चायत व्यवस्था साथ दियो, त्यो राजाले साथ दिए। पञ्चायत व्यवस्थामा नाम त हामीले राखेको हो, राजा थाहा पनि थिएन पञ्चायत व्यवस्थामा के हो भनेर। छोड्नुहोस् न, अब नेता हो, ऊ बलियो मान्छे हो, उसको नाममा काम हुन्छ। आज जति पनि काम हुन्छ दुनियाँमा प्रधानमन्त्री र राष्ट्रपतिको नाममै काम हुन्छ नि। त्यो काम त महाराजाको नाममा भएको हो, तर बलियो प्रधानमन्त्री र बलियो मन्त्रीले गरेका काम हो त्यो।
किन तपाईँको जुन सोच चाहना थियो, तपाईँ बौद्धिक व्यक्तित्व पनि नेपाली राजनीतिमा विश्वबन्धु थापाज्यू, तपाईँले राजा महेन्द्रलाई साथ दिइसकेपछि एउटा सपना त तपाईँले सँगाल्नु भएको थियो नि, मनमा लिनु भएको थियो नि, अब देशमा विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ भनेर। त्यसमा त राजा महेन्द्र पनि चुके।
चुके पनि भन्नु भएन। यो कस्तो हुँदो रहेछ भन्ने हेर्नु, मान्छे चाहिँ प्रभुता पाई काम अन्याय भन्छन् क्या, चाहे त्यो राजा होस् चाहे जनताको छोरो होस्। अहिलेका मन्त्रीहरू हेर्नुहोस् न, यो सब पनि चप्पल लगाएर हिँड्दै थिए, खाना थिएन, मोटर थिएन, केही थिएन। मन्त्री हुनु पाएको चाहिँ घुस खानुपर्छ। मन्त्री घुस खाने हो भन्नुहोस् त? तपाईँ प्रधानमन्त्री भएको त्यसको घुस खानुको लागि आज को छ, कसले भन्छ मेरो मोटर छैन भनेर? त्यो पञ्चायत व्यवस्थापन पहिलेका मन्त्रीहरू तपाईँ हेर्नुहोस्, बिपी कोइरालाको घरमा यहाँ काठमाडौँ घर छैन, मोटर छैन, मातृबाबुको छैन, टङ्साको थिएन, हामीले बनाइदियो टङ्सा घर त पछि पञ्चायत व्यवस्थाले राजाले पैसा दिए अनि हामी लगेर दियौँ, बना बना भन्यौँ। भनेदेखि आज किन यस्तो भएको त?
त्यसो पञ्चायती व्यवस्थामा काम गर्ने कतिपय राजनीतिज्ञहरू निष्कलङ्क छविका थिए।
थोरै मान्छे मात्रै बदनाम भएको छ। अब त्यो त आफै तपाईँ थाहा छ तपाईँलाई। तपाईँ यो ऋषिको नाम हो तपाईँको, ऋषिको काम गर्नुहोस्, यो अर्कालाई पोलाउने काम पनि नगर्नुहोस्। र थोरै मान्छे मात्रै बदनाम भए पञ्चायत व्यवस्थामा, त्यो पनि दरबारसँग जोडिएका मान्छे बदनाम भएका छन्, जसको बलियो छ, नभएदेखि एउटा मुद्दा लगाइदिन्थ्यो, दुनिदिन्थ्यो। मलाई गिरिजाले त्यही भनेपछि यहाँ के भयो भनेदेखि चाहिँ ज्ञानेन्द्रको पालामा मलाई ज्ञानेन्द्र बोलाउँथ्यो बेला बेलामा, आइज भन्थे। मलाई धेरै मनपर्ने मान्छे होइन उहाँ चाहिँ फेरि, किनभने पहिलेदेखि उहाँको यही हो दृष्टिकोण चाहिँ। अनि त्यो मैले सरकार अब सब कुरा बिग्रिसक्यो, अब कहाँ सपार्ने हो, नातिलाई बक्सोस् गभर्मेन्ट। नाति भए त इन्डियाको नाति हो त्यो, सरकारको नाति, यस कारण नाति भयो भनेदेखि सायद रहन्छ राजतन्त्र, नभए खतरा छ अब भन्ने भन्यो। अनि यसो सुने मात्रै कटा गलाउँथ्यो खालि, अब राजा मान्छे मेरो जवाब दियो भन्नु भएन। अनि फर्केर आएँ, पछि बेला फेरि बोलाएँ। अनि के छ भन्नु भने मैले सब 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 ठिकै सरकार, अब के भने अब काङ्ग्रेसीमा पनि दुई फ्याक छ अहिले, एउटा गणतन्त्र चाहिन्छ भन्यो, एउटा नचाहिन्छ भन्ने, त्यो गिर्जाले जे भन्यो त्यही हुन्छ। त्यस कारणले म त फेरि बिन्ती गर्छु नातिले बाउ बक्सोस्, मलाई कहाँ कहाँ लाग्छ नाति भयो भने हुन्छ भनेर। अनि राजाले मलाई छोड्यो भन्नु, अब तिमी मात्रै भन्छौ अरूले भन्दैन भन्यो। अनि मैले एउटा तपाईँको छ नि अखबार एउटा वक्तव्य दिएँ, नाति हुनुपर्छ भनेर, फ्रन्टमा छापियो पनि थियो, त्यहाँ पढ्नुभयो होला, याद छ।
पढेँ मैले।
अनि मैले गएँ गिर्जालाई गएर भेटेँ, गिर्जा यसो यसो भन्छ राजा, तपाईँ प्रधानमन्त्री थियो गिर्जा, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनिदिनुहोस् न चाहिन्छ भनेर, तपाईँ पुरै बुझ्नुहुन्न तपाईँ भने। बिपीको मेन बाप यसरी आइरहेको हो,
सेरोमिनी राज संस्थाको पक्षमा त गिरिजाप्रसाद कोइरालाले विराटनगरमा गएर वकालतै गर्नुभयो, आफ्नो वक्तव्य नै दिनुभयो।
तपाईँ भन्नु सब छ। अनि बिहान भन्नुभयो, अनि मैले उहाँलाई फेरि फर्काएर भने तपाईँ त यस्तै गर्नु यहाँ नभने उहाँ कहाँ बिहार भनेको भन्यो। अनि मलाई बिहारको मान्छेले भने फेरि गिरिजाबाबुले यहाँ आएर बिपी बस्ने कोठामा गएर एक घन्टा बस्नुभयो अरे उहाँ, र उहाँ एक घन्टापछि फर्केर आएर अब राजतन्त्रलाई चाहिँ नातिले बनाएको त हुन्छ अघि भनेर अनि त्यही पत्रकार बोलाएर भनिदिनु भएछ उहाँले। अब जे होस् भन्नुभयो। अनि राजालाई मैले फेरि भेटेँ, सका गिरिजाबाबुले भन्यो नि त भने उनीहरूले दिने मन थिएन उनलाई, छोडिदियो अब गिरिजाले भनेर हुन्छ भने। अनि अब म मेरो म त दिल्ली जान्न, म दिल्ली जान्न, राजदूतमा भेट्दिनँ म, मलाई थाहा छैन कुरा त भने। अनि त्यहाँबाट यसो फर्केर आयो। अब सिद्धो कुरा त। अब अनि मलाई काङ्ग्रेसमा दुई फ्याँक थियो, एउटा गणतन्त्र चाहिन्छ भन्ने नरहरिको जमात एउटा बुढाहरू चाहिँ राजा हुनुपर्छ भन्ने। अनि म फेरि गिरिजाबाबुमा गएँ। अनि मलाई भने गिरिजाजु तपाईँहरू शान्ताजुले चाहिँ मिलमिलाप भन्नुभएको छ, मिलमिलाप भनेपछि मेरो भेट भएको थियो उहाँसँग। मैले भनेँ तपाईँ मलाई राजासँग लाग्यो भन्नुहुन्छ, तपाईँले यो राजा किन राख्ने भन्नुहुन्छ भनेपछि उहाँले भन्नुभयो, हेर एउटा कुरा बुझ, तैँले राजा मानेको चाहिँ बेली कारणले नेता राजा भनेर, राजा नेता होइन, नेता त प्रधानमन्त्री हुन्छ, नेता त राजा राजा हो, राजा चाहिँ राजासँग राष्ट्रियता जोडिएको हुन्छ। म नेता त जहाँ गए पनि प्रधानमन्त्री हुन्छु, ऊ राजा अन्त हुँदैन राजा फेरि। त्यस कारण राजा भयो भने मुलुक चाहिँ रहन्छ र हामीलाई चाहिँ फेरि व्यवहार गर्न सजिलो हुन्छ। इन्डिया र चाइनाको बिचमा हामी छौँ, अब उनीहरूसँग व्यवहार गर्दाखेरि भोलि केही अप्ठ्यारो कुरा पऱ्यो भने राजा सोध्नु पर्छ एकचोटि भन्न पाइन्छ। जस्तो व्यवहारमा जाउँ तपाईँ, अप्ठ्यारो पऱ्यो भने बुढो बाबुसँग घरमा सोध्नुपर्छ भएर साउसँग उम्किन सकिन्छ। अनि घरमा आएर टेलिफोन गरिदिए हुन्छ, नसोधेर बाबुलाई पनि म मान्नु भएन बुवाले भनेर होइन। त्यस्तै राजाले मानेन भनेर पनि उनीहरूलाई भन्न सकिन्छ। उनीहरू के गर्छ, राजा चुन्ने संस्था होइन के होइन। त्यस कारणले राजा भयो भनेदेखि चाहिँ हाम्रो परराष्ट्र नीतिमा धेरै हामी बलिया हुन्छौँ। बडो सठिक कुरा हो नि, मैले के कुरा के भने। अनि उहाँले थाहा छ के जवाब दिनुभयो, छोड्यो यो राजाले हेर न शान्तालाई सह्यो न मलाई सह्यो न अरूलाई सह्यो, अझ हामीलाई घुस खायो भन्छ भनेर। मलाई लाग्यो वास्तवमा हो रहेछ, त्यो राजाले चाहिँ गिर्जाले घुस खायो भनेर अनि मुद्दा लगाउने के गर्ने दुनियाँको कुरा गरेको थियो नि त, दुःख दिने।
थुन्ने, दुःख दिने तपाईँलाई थाहा छ, अदालतमा हाजिर गराउने धेरै किसिमको तिक्रमबाजी त भएको थियो।
अब गिर्जा भने चाहिँ गिर्जा भने बिपी कोइराला होइन, हेर्नुहोस् तपाईँले पनि बुझ्नुभएको छ। बिपी कोइराला जुन तहको मान्छे हो त्यो गिर्जा त्यो तहको मान्छे होइन। त्यो गिर्जाले धेरै चोटि प्रधानमन्त्री भए होलान्, बिपी कोइराला भाग्यले प्रधानमन्त्री भएको होइन, बिपी कोइराला आफ्नो कामको प्रधानमन्त्री भएको हो। गिर्जा बाबु भाग्यले प्रधानमन्त्री भएको मान्छे हो, धेरै पछि प्रधानमन्त्री भएका छन् भाग्यले गर्दाखेरि। त्यस कारणले त्यो तुलनामा गिर्जा बाबुको कुरा अन्तिम र उनले निर्णय पनि गरे। अनि काङ्ग्रेसले निर्णय गरे हुनाले यो मुलुक गणतन्त्र भयो। एउटा भारतीय राजदूत लागेको थियो, अर्को काङ्ग्रेस पनि लाग्यो। यो
त्यसो प्रचण्डले चाहेर हाम्रो देशमा गणतन्त्र आएको होइन,
प्रचण्डले एमाले चाहेर होइन, एमाले त दोहोरो उसमा थियो।
गिरिजाप्रसाद कोइराला कारणले देशमा गणतन्त्र आयो, त्यसमा भारतको पनि भूमिका छ।
भारतको त भयङ्कर भूमिका छ, भारत सुरु किन कुछ गरिरहेको थियो अलिअलि हो र त्यो छोड्नु। त्योमा कस्तो भने त्यो काश्मीरको छ नि राजा, त्यो यहाँ आएको थियो, राजाले
करण सिंहै यहाँ आएको हो नि, सोनिया गान्धीसँग राम्रो सम्बन्ध भयो, करण सिंह आएको।
कोठाएर आएको हो। अब डाक्टर गिरी अध्यक्ष थियो, उपाध्यक्ष मन्त्री परिषदमा, कीर्तिबाबु उपाध्यक्ष थिए होइन। दुइटैले राजाले बाहिर राखेर त्योसँग एक्लै भेटे, उनलाई पनि थाहा छैन के कुरा भयो भनेर। अनि उसकै आशामा राजाले छोडिदिए गद्दी, मुकुट गर्नु पऱ्यो। किनभनेदेखि उसले चाहिँ आश्वासन दिएको थियो अरे, आफ्नै काश्मीरमा ठेगाना नभएको राजाहरूको दिएको आश्वासनले यिनले मान्नुहुन्छ?
त्यसो अब हाम्रो देशमा फेरि राज संस्था फर्कन्छ त। विश्वबन्धु थापाजी, तपाईँ त एकदम अनुभवी राजनीतिक हो, ठ्याक्कै भन्नुहोस्, चारवटा राजा तपाईँले देख्नुभयो, त्रिभुवन, महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र, ठ्याक्कै बताइदिनुहोस् आज।
के भनौँ तपाईँलाई मैले, म ज्योतिषी होइन के होइन,
तर तपाईँ त अनुभवी राजनीतिज्ञ हो नि, सम्भावना के छ?
मैले त सम्भावना देखाएको छैन। मैले
नेपाल गणतन्त्र गयो, अब गणतन्त्र ब्याक हुँदैन,
कसले स्थापना गरिदिए जे पनि हुन्छ हेर्नुहोस्, आफ्नो बलले हुँदैन,
आफ्नो बलले नेपालमा राज संस्था आउँदैन, अरूको सहयोग र समर्थन भयो भने त्यो सम्भावना छ।
त्यो चाहिँ बेग्लै कुरा भयो, के हुन्छ के हुन्छ त्यो। तर मलाई खतरा चाहिँ लागेको छ हेर्नुहोस्, अहिले जस्तो ओलीले जस्तै अहिले नर्थ चाइनाको लाइन लिएको छ, यो पृथ्वीनारायण शाहले भनेको कुरा नि सही कुरा हो। हामी दुई ढुङ्गाको तरुलमा छौँ, तरुल हौँ हामी, दुईतिर ढुङ्गा छ, बढ्ने ठाउँ छैन हामीलाई। बाबुरामले त भन्नुभयो पुल बनाउनुपर्छ भनेर, पुल कसरी बनाउने? पुल त अर्काको जमिनमा बस्छ नि त, उता इन्डिया छ अर्काको जमिन हो, यता चाइना चाहिँ अर्काको जमिन हो, हामी बिचमा छौँ। हामी कसले पुऱ्याउँ पुल? हामीले हाम्रो भाग त होइन। त्यस कारणले चाइना र इन्डियाको बिचमा पुल बनाउन चाहिँ नेपाल त्यति बलियो हुनु पऱ्यो नि त। त्यति बलियो नेपाल छैन। तरुल चाहिँ हो हामीहरू बरु। त्यहाँ यहाँ अर्को माटो थियो, त्यहाँ तरुलको बिउ खस्यो, दुई ढुङ्गाको बिचमा अब हामी छौँ।
त्यसो केपी शर्मा ओलीको विदेश नीति आज चीनमुखी छ भनेर तपाईँले भन्न खोज्नु भएको हो? ठ्याक्कै
केपी शर्माको नीति नै थिएन नि, केही दिन नीति छ त। अब के भन्नु तपाईँलाई यस्तो कुराहरू अब टेपमा अहिले
बताइदिनुहोस् न, जनता जान्न चाहन्छन् आज।
होइन होइन, केपी शर्मा ओलीजी कुनै बेलामा यहाँ उहाँ कतातिर झुकाउ छ थाहा थिएन होइन। झापामा राजनीति गर्नुभयो, एउटा पार्टीको नेता हुनुहुन्थ्यो, सभापति पनि हुनुभयो, आफूमा थियो, सबै कुरो थियो, बिरामी पनि पर्नुहुन्थ्यो, दिल्ली नै ओखती गरिदिन्थ्यो, कसरी दिल्ली जानुहुन्थ्यो ओखती गर्नलाई त्यो पनि थाहा छ, तपाईँ थाहा छ। त्यस कारणले बलियो मान्छे हो। तर यही बेला ठ्याक्क त्यो भारतले गल्ती गर्यो। भारतको त बुद्धि कम छ नि त। मोदीले आएर यहाँ भाषण गर्दाखेरि तारिफ गरिदियो नेपालीको, नेपाली खुसी भएका थिए। अब फेरि त्यो लाग्यो, त्यो रौको कुरा सुन्न लाग्यो, अनि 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 काम गरिदियो, बिगारिदियो। हुँदा हुँदा केही नपाएर खान्न, नेपाली खान पाओस् नपाए नपाओस् भनेर बन्दै गरिदियो माल। भन्नु त्यो गर्नुहुन्छ। खुला सिमाना हाम्रो छ, दक्षिणपट्टिको सिमाना भन्ने बेलामा चाहिँ हामी खुला खुला भाइ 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 भन्ने अनि बन्द गरिदिने, रिस उठ्यो। अनि हेर्नुहोस्, साक्य दाजुभाइ पनि नखोज्यो भने भाइ भाइ बडो खराब हुन्छ।
बीपी कोइराला 2033 साल पुस 16 गते नेपाल किन आउनुभयो त? विश्वबन्धु थापाजी के कारणले आउनुभयो त फर्केर, ठ्याक्कै भन्नुहोस् त।
यो कुरा बाबा मलाई बिपीले नै भन्नुभएको त, मैले सोधेँ उहाँलाई, सम्झोस् तपाईँ चाहिँ इन्डियामा बसेका मान्छे यहाँ किन आएको, राजाले के गर्ने भनेर जान्नुभएको छ म भने। अनि भोलि उहाँले त्यो होइन, तिमीहरू चाहिँ घरभित्र बसेका थियौ, तिमीहरूलाई थाहै छैन यो घर चर्किसकेको छ, चर्केर फुट्ने बेला भएको छ। र जस्तै सिक्किम खाए इन्दिरा गान्धीले र बङ्गलादेशमा जो काण्ड भएको छ त्यो नेपालमा हुँदैन भन्छन् तैँले। र मलाई चाहिँ सोनिया गान्धीले इन्दिरा गान्धीले बोलाएर नै भने कि तिमी नेता हौ नेपालको, जाऊ प्रधानमन्त्री हौ, तर जस्तै अहिले भुटान जस्तो छ नि, केही चाहिँ मलाई दिनुपर्छ, तिमीले दिन्छौ भनेर त्यो सोध्ने मान्छेलाई म के भन्ने मैले? अनि मैले भन्ठाने हो यहाँ बसेर हुँदैन, अब हामी जानै पर्छ भनेर। अनि मैले भने मलाई गणेश मान्छे किन ल्याएको त, ऊ छोडिदिएको हुन्थ्यो। अनि मलाई हाँसेर भन्नुभयो, तपाईँलाई गणेश मान्छे थाहा छैन, उहाँ त रबिनहुड जस्तो मान्छे हुनुहुन्छ, राजासँग खुसी हुनुहुन्न। मैले भने मात्रै म पछि आएको हो, नभए राजा मान्ने मान्छे होइन उहाँ चाहिँ। र उहाँले भोलि चाहिँ इन्दिरा गान्धीले कुरा सुन्यो भनेदेखि त उहाँ त दङ्ग पर्नुहुन्छ र खुसी हुनुमा व्यर्थ छैन। यस कारणले मैले उहाँलाई ल्याएँ, गिर्जालाई छोडिदिएको छु, केही पाउने गिर्जाले हेर्छ बरु र भनेर यहाँ आउनु। र पछि पनि सभापति हुने बेलामा उहाँले कायम कायम सभापति भट्टराई दिनुभयो, गणेश दिनुभयो कायम। किन? किन भट्टराई चाहिँ काठमाडौँ बसेको थियो, काठमाडौँ बसेर नीति गरेको थियो।
त्यसो बीपी कोइरालाको मेलमिलाप नीति अझै पनि सान्दर्भिकतातिर गएको छ कि यसको औचित्य सकियो?
एकदमै छ, छ छ सकेको छैन। काङ्ग्रेस बाँच्छ नि त्यही लाइनमा गएको भए बाँच्थ्यो। अब त टाढा टाढा भइसके, अब के गर्छ थाहा छैन काङ्ग्रेसले, हेर्नुहोस्। तर त्यो नीति चाहिँ बलियो थियो।
बीपी कोइराला नास्तिक कि आस्तिक के हो त तपाईँले चिनेको बीपी कोइराला?
तिमीको त आस्तिक हो, नास्तिक त होइन।
तर अहिले हिन्दू राष्ट्रको बहसहरू आएको छ, फेरि नेपाली राजनीतिमा तपाईँलाई थाहा छ हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ भनेर बहस सुरु गरिरहेका छन् मान्छेहरूले, भनिरहेका छन्। काङ्ग्रेस पार्टीको महासमितिको बैठकमा पनि त्यो एजेन्डा उठान भयो। विश्वबन्धु थापाजी,
हिन्दू राष्ट्र र नबनाए धेरै कुरा भयो। हेर्नुहोस्, मेरो लागि हिन्दू राष्ट्र किन चाहिएको छ भनेदेखि चाहिँ हिन्दू राष्ट्र माथि हिमाल, सगरमाथा हाम्रो, अनि राजा भन्ने चिज, यस्ता केही चिजहरू थिए जो नेपालमा एउटा अलग्गै हुन्थ्यो। यो गणतन्त्रको भएको मुलुक बिचमा एउटा राजा भएको भए राजा मात्रै हेर्न पनि मान्छे आउँथे यहाँ। जो सगरमाथा हेर्न मान्छे आउँछ नि अहिले, हेर्न आउँथे। त्यस्तो हिन्दू राष्ट्र पनि यदि हामी भयौँ भनेदेखि हेर्नुहोस्, करोडौँ हिन्दू टुरिस्ट यहाँ नेपालमा आउँछ। अहिले इन्डियामा धनी छन् मान्छेहरू, धेरैजना धनी छन्। सगरमाथा जान्छ नि मान्छे, किन जान्छ सगरमाथा? चाइनामा जान्छ, किन जान्छ? त्यस कारणले नेपालले हिन्दू राष्ट्र भयो भने धनी हुने बाटो खोल्छ, टुरिस्ट हुन्छ। हिन्दू भनेको के? त्यस कारणले हिन्दू भन्ने चाहिँ त्यो रूपमा म लिन्न।
एउटा अलग हाम्रो पहिचान हुन्छ भन्छु म। जस्तो अहिले जिउ छ नि, जिउ राष्ट्र चाहिँ यो इजरायल छ भनेको छ, बाँचिरहेको छ नि त। दुनियाँभरका जिउले त्यसलाई माया गर्छन्। हामीले आफूलाई हिन्दू राष्ट्र भनिदिने हो भने दुनियाँभरका हिन्दूले हामीलाई माया गर्छन् भोलि, र दुनियाँभरका हिन्दू हामी कहाँ आउँछन् एकचोटि हेर्नलाई कि हिन्दू राष्ट्र यो रहेछ भनेर।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले क्रिस्चियन धर्मलाई चाहिँ आत्मसात गर्नुभयो, समर्थन गर्नुभयो, मलजल गर्नुभयो भनेर यत्रो विरोध भयो, तपाईँलाई थाहा छ?
त्यो मेरो विषय होइन, आज चर्चा पनि नगरौँ। त्यो उहाँहरू जान्नुहोस् कि अब कम्युनिस्ट के को क्रिस्चियन हुने नहुने त्यो केही होला उहाँको आफ्नो। अब त्यो मलाई नेपालमा के दोष लाउँछ मलाई थाहा छैन त्यो कुराहरू, र किन बहस गर्ने। मैले चाहिँ हिन्दू राष्ट्र भनेको कुरा के भने, हिन्दू भनेको कुरा चाहिँ एउटा धर्म मात्रै होइन, एउटा हाम्रो पहिचानको पनि हो। सगरमाथा के हो उसो भए? बुद्ध पत्थर हो भन्ने, बर्फको टुप्पो हो भन्ने होइन, संसारभरिमा एउटा पहिचानको चिज हो त्यो सगरमाथा। त्यस्तै हामी पनि थियौँ, राजा पनि त्यही हो मेरो लागि। राजा भएको भए यो मुलुकमा डेफिनेटली धेरै मान्छे यसमा आउँथे।
समरीमा बताइदिनुहोस्, व्याख्या नगरिकन, नेपालमा 240 वर्षको राज संस्थाको अन्त्य हुनु कारण के हो त?
के अन्त नै कारण त हाम्रो केही गल्ती स्टेप त हामीपट्टि पनि भएको छ, केही चाहिँ छिमेकीले नचाहेर पनि हो।
त्यस भए पूर्व राजा ज्ञानेन्द्रको महत्त्वाकांक्षीले गर्दाखेरि राज संस्था सदाको लागि अन्त्य भएको?
एकजना पनि दोष दिने कारण धेरै छन्। राजा मात्रै होइन, हामी पनि होलाौँ, जनता पनि छन्। जो मान्छे प्रधानमन्त्री भए केही भए, जस्तो अहिले नै भनौँ न, जुन तरिकाले अहिले परराष्ट्र नीति कम्युनिस्ट पार्टीले लिँदैछ त्यसले देशै बिगार्न बेर छैन। भियतनाम किन भयो, कोरिया किन भयो भन्नुहोस् न। आज टिटोले बनाएको राज्य युगोस्लाभिया किन पाँच प्याक भयो? केही गल्ती होला नि। मलाई खतरा चाहिँ लागिरहेको छ अहिले कि यो कहाँ जाने हो यो स्टेप थाहा छैन मलाई चाहिँ। धेरै पर गयो भनेदेखि चाहिँ भोलि युगोस्लाभिया जसरी टिटो मरेपछि युगोस्लाभिया खत्तम भयो, त्यस्तै हुन बेर छैन भोलि। या कोरिया
नेपालको अस्तित्व समाप्त हुन सक्छ दूरदर्शी नेता भएन भने?
गल्ती भयो भने हुन्छ, सब हुन्छ। पृथ्वीनारायण शाह यसै भरे होइन, दुई ढुङ्गा तरुलो भएर।
त्यसलाई आत्मसात गर्न सक्नु पर्यो हाम्रो देशको नेतृत्वले, वर्तमान प्रधानमन्त्रीले।
हेर्नु, गोर्खाको पृथ्वीनारायण शाहले गोर्खामा राजधानी बनाएन, पोखरामा बनाएन, यहाँ किन काठमाडौँ किन भन्यो? गोर्खा राज्य किन भएन? गोर्खे भने पल्टनमा ब्रिटिसले भर्ती गरेर पृथ्वीनारायण शाहले चाहिँ यहाँ गोर्खा भएनन्, नेपाली भने। नेपाली शब्द कहाँबाट आयो? यो त गोर्खा थियो नि त, गोर्खा थियो, लमजुङ थियो, उता धादिङ होला केही होला, नेपाली भन्ने कहाँबाट आयो? त्यस कारणले फेरि काठमाडौँ यहीँ ल्यायो। फेरि
आज बीपी कोइराला सम्झेर हामीले जसरी बहस गरेका छौँ राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा, बीपी कोइराला दूरदर्शी राजनेता हो? कस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ?
दूरदर्शी चाहिँ हो। हेर्नुहोस् बिपी, तपाईँ फेरि यो मोस्ने कुरामा जानुभयो। दूरदर्शी बिपीको चाउनलासँगको नजिकैपन नेहरूलाई मन परेको थिएन। त्यही चाउनलाई र बिपीको दोस्तीको नजिकैपनलाई को कारणले परिवर्तन चाँडै भएको हो। अब यो चाहिँ एउटा सानो कुरा तपाईँ भनिदिउँ म। बीपी कोइराला प्रधानमन्त्रीको तरिकाले चिन जाँदै हुनुहुन्थ्यो। चिन जाने बेलामा उहाँले अनि त्यो बेलामा फेरि गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो सुर्ता उपाध्याय, उहाँलाई लाने कुरा गर्नुभयो। हामीले विरोध गऱ्यौँ सानो कोठरीमा, कहाँ लाने, तपाईँ जाने चिनमा सुझाव लाने भन्यो त कहाँ बुझिहाल्नुभयो। अनि उहाँले भन्नुभयो मलाई गर्नु केही छैन इन्डियाको खिलाफमा, हेर सुझाव गरेर के बिग्रिन्छ भन्नुभयो। मैले तपाईँ लाने बेला लानुहोस्, तर गृहमन्त्री जाने काम के छ र भने। गणेश पनि जाँदै हुनुहुन्छ, सूर्यबाबु चाहिँ बौद्धिक मान्छे हुनुहुन्छ, सल्लाह दिनुहुन्छ नि मलाई भनेर भन्नुभयो। बौद्धिक नै भयो। अनि सूर्यबाबु जानुभयो, गएको बेलामा उहाँले परिवार पनि लानुभयो त्यो सुझाव बाबुलाई पनि। चाउनलाईले एक दिन भनेछ उहाँलाई कि तिमी र तिम्रो वाइफलाई मेरो वाइफले खाना बनाउनु भएको छ भनेर। अब कम्युनिस्टहरूले घरमा खाना बनाउँदैन त हेर्नु नि प्रधानमन्त्रीले। अनि उहाँले सल्लाह गर्नुभएछ गणेश माझीसँग कि गणेश माझी मलाई एक्लै बोलाएको छ, के गर्ने, अब तपाईँ त बुझ्नुहुन्छ, सुझावले फेरि फिल गर्नुहुन्छ कि भनेर भनेको। अँ म मिलाइहाल्छु नि भन्नुभएछ। कसरी मिलाउने भन्दाखेरि चाहिँ अनि तिनजना बसेर चाहिँ उहाँले भन्नुभएछ मलाई चाउलाले खाना बोलाएको के गर्ने भनेर, सुझाव जान्न मन चाहिँ भनेर भन्नुभयो। किन भन्दा छोरी पनि लगाएको थियो त्यो के उसमा चेतनालाई। अनि गणेश माझी त हो नि, तपाईँ जानुहोस् न, चामुलाई कुरा गर्नुहोस्, तपाईँ पनि जानुहोस् सुशीलाजी, यहाँ सुझाव भइहाल्नुहुन्छ नि, छोरी हेरिदिनुहुन्छ उहाँले, म चाहिँ अलिक बाहिर जानेको छु, छोरी हेर्ने मान्छे लगायो अर्को भयो। सुझाव त नै त्यो कुरा त होइन भन्नु भएन, हो जानुहोस् भन्नुभयो, फर्केर आउनुभयो, छोरी हेरेर बस्यो भन्नुभयो मलाई चाहिँ, छोरी हेरेर बस्यो भन्नु त के बाबु यो तेरो चाको छ भनेर मैले बिपीलाई सोधेँ। अनि बिपीले भन्नुभयो यस्तो यस्तो भयो पऱ्यो हेर्नु, उताले खाना बोलायो, पहिले त खाना बोलाएको थियो दिउँसो, पछि चाहिँ सुशीलाले पकाएको खाने मन छ उहाँलाई, मेरो वाइफलाई भनेर भन्यो, सुशीलाले पकाउनु पऱ्यो राति 10 11 बज्यो, बिचरा सुझाव एक्लै बस्नुभयो भनेर भयो। अब यो कुरा सुझाव त यहाँ आएर सुझाव मलाई भने, नेहरूलाई खबर गरेँ। हेर्नुहोस्, नेहरूले ऋषिकेश शाहलाई हामी त्यहाँ पञ्चायत मन्त्री भयौँ, हामी दिल्ली पठायौँ ऋषिकेशलाई, युएनमा बसेको छ भनेर। अनि त्यसपछि नेहरूले भने, नेहरूलाई भनेछ ऋषिकेश शाहले, तपाईँले थुन्नु भनेर थुनेको हो अरे बिपीलाई भएर राजा महेन्द्र भन्छ मलाई भनेर भनेछ कुरा बुझ्नलाई। उसले भन्यो अरे नेहरूले, मैले चाहिँ उसलाई बिपीलाई निकाल्दै भनेको थिएँ, थुन्ने भनेको थिइनँ भनेर, निकाल्दै भनेको त रहेछ नि त, त्यो किताबमा लेखाएको छ ऋषिकेश शाहको, मैले भनेको त्यो कुरा पनि। त्यस कारणले बुझ्नुहोस् कि नेहरूसँग दोस्ती भयो बिपीको, त्यो दिल्लीलाई मन परेको थिएन। त्यो कुरा चाहिँ राजाले थाहा पाए। यो एउटा यस्तो बेला छ कि मैले यसलाई निकालिदिएँ भनेदेखि चाहिँ नेहरू चाहँदैन धेरै भनेर। अर्को कुरा, सुवर्ण फेरि दिल्लीमा मन परेको मान्छे हो बुझ्नु, आफ्नै कारणले। त्यो बेलामा सुवर्ण दिल्लीमा मन परेको मान्छे सुवर्णजी र सुजबाबु थिए, सुजबाबुको आफ्नै कारण, सुवर्णको आफ्नै कारण। अब सुवर्णलाई यदि प्रधानमन्त्री दियो भनेदेखि त दिल्ली रिसाउँदैन भनेर, जस्तै तपाईँ यहाँ देख्नुहुन्छ नि बेला बेलामा
किन नेपालको राजनीतिमा दिल्लीलाई जसले खुसी पार्न सक्छ त्यो प्रधानमन्त्री बन्छ भन्ने आकलन पनि गरिन्छ।
प्रधानमन्त्री बन्छ त नबनौँ त बलियो मान्छे भएर बस्छ,
बलियो मान्छे भएर नेपाली राजनीति त्यो स्थापित भइरहन्छ।
भएको छैन। हाम्रो यहाँ हाम्रो छिमेकी हुनुहुन्छ उहाँ, हाम्रो थापाजी नै बलियो मान्छेलाई बस्नु भएन यहाँ, कुन कसले उहाँको सेवा गरेन भन्नुहोस् त। त्यो मान्छे जति मान्छे आए यहाँ, त्यसले चाहिँ दिल्ली बलियो भएको मान्छेलाई आफ्नो नजिकै राख्न खोज्यो, चाहे गिरिजाबाबु हुन्, चाहे त्यसपछि जति प्रधानमन्त्री भए भएको भएन यहाँ काठमाडौँमा।
त्यसो केपी शर्मा ओलीको चाहिँ दिल्ली निकटता कतिको सम्भावना र चुनौती छ?
बिचमा थियो नि धेरै, किन थिएन? गिरिजाबाबुको पालामा गिरिजाबाबुलाई भनेर उसलाई गृहमन्त्री बनाएको कसले? खरबोलाई माधव नेपाल पालामा कसले बनायो भने टर्न? ओखत गर्न यहाँ दिल्ली लगाएको कसले? उहाँले कसले खर्च दियो सबै दिमागको? त्यो अरूलाई किन गर्दैन त्यो दिल्लीले? त्यो कुरा छोडिदिनुहोस् त्यो। यस कारण त भने अचम्म त्यही भयो अचम्म
अब तपाईँ नेपाली राजनीतिमा नेपाली कङ्ग्रेससँगको सम्बन्ध तोडेर बसेको व्यक्ति हो।
छोड्ने, यस कारण छोडेँ मैले। हेर्नुहोस्, म गएर त मैले फाइदा देखिनँ काङ्ग्रेसमा गएर, किन जति गएँ त्यहाँ त्यसलाई बेइज्जती श्रीभद्र भयो, पशुनारायण चौधरीहरू भयो, छ नि हरू राम्रो भएन भने पनि गइनँ। अनि म
अब तपाईँ कुनै पनि पोलिटिकल पार्टीमा नरहने कि भविष्यमा कङ्ग्रेसमा जाने?
छ, म राप्रपा छु अहिले।
राप्रपा मात्रै रहने। अब त राप्रपा मिलाउन सक्नु भएन तपाईँले,
बिचमा मिलेको थियो, फेरि झगडा गरेको नि त। अब
अब मिल्न सक्ने सम्भावना छ?
हेर्नुहोस्, राप्रपामा पोलिटिकल कल्चर कम छ। यिनीहरू पञ्चायत व्यवस्था हुर्का मान्छे धेरै छन् त्यहाँ, पञ्चायत व्यवस्था निर्दलीय थियो भन्नु भएन, र कामै नगरेको मान्छे माथि आएका थिए धेरै। अब यो पोलिटिकल कल्चरमा त काम पनि गर्नुपर्छ नि त, काम चाहिँ नगर्ने कोसिस चाहिँ चाहिने फेरि। अब काङ्ग्रेसको त झगडा छ, एमाले झगडा छ, पञ्चको त के भयो र? त्यस कारणले अब म चाहिँ हेर्दैछु खालि, अब बुढो पनि भइयो, कति गर्ने
92 वर्षको मान्छे कति राजनीति गर्ने? अब ठ्याक्कै मलाई एउटा शब्दमा भनिदिन्छु, कङ्ग्रेसको भविष्य कस्तो छ नेपालमा?
कति गर्ने।
बिपीको नीति छोडेको कङ्ग्रेस।
कङ्ग्रेसको भविष्य यस कारण छ कि त्यो चाहिँ त्यो कम्युनिस्ट चाहिँ प्रजातन्त्रवादी होइन भन्छन् होइन, संसदवादी उनीहरू आफूलाई होइन भन्छन्, त्यसको पक्ष चाहिँ काङ्ग्रेस हो। त्यस कारणले एउटा नेपालमा बहुदलीय मान्ने, प्रजातन्त्रवादी र संसद व्यवस्था मान्ने काङ्ग्रेस भएको हुनाले त्यसको चाहिँ कुन रूपमा रहन्छ रहन्छ,
नेपालमा 2017 सालको काण्ड आउनुमा युवतीको हात छ भनेर धेरैले भनेका छन्।
कसको कहीँ पनि होइन। राजा महेन्द्रको महत्वाकाङ्क्षा हो शासन गर्ने, उनलाई लाग्यो बिपी कोइराला भयो भने यो अर्को जङ्गबहादुर हुन्छ कि भनेर, यस कारणले जङ्गबहादुर नहुने खालको मान्छे खोज्यो उनले। त्यो आइदिएको भए हुने थिएन, मातृका बाबु भए पनि हुन्थेन, सुमन भए पनि।
तपाईँलाई मनपर्ने राजा को त?
मनपर्ने राजा, राजा सबै मनपर्ने राजा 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 भएर माने हो त हामीले, अरू के भएर
राजा वीरेन्द्र कि राजा महेन्द्र कि राजा ज्ञानेन्द्र?
होइन। मैले काम गरेको र राजा चिनेको चाहिँ महेन्द्रै हुन्, दर्शन पाएका सबैको हो, बुझ्नु भएन? जुन दिन
अहिले ज्ञानेन्द्रसँग पनि कुरा हुन्छ नि तपाईँको बेला बेलामा।
अहिले त हुँदैन, अब आजकल ज्ञान चलाउनु भएको छ मसँग, र म उहाँले राजा नभएको भए बेस हुन्थ्यो बरु।
पूर्व राजा ज्ञानेन्द्र राजा हुनु नै अभिशाप हो,
नायौटी काण्ड हुनु अभिशाप हो। नायौटी काण्ड भएको बेलादेखि नै राजतन्त्रमा मान्छेको आस्था कम भएर गयो। बाबु मार्ने मान्छे राजा हुँदो रहेछ यहाँ त भनेर मान्छे वाक्क लाग्यो मान्छेलाई। किन भनेदेखि चाहिँ उसले राजा बनाए यिनीहरूले दिपेन्द्रलाई। दिपेन्द्रले राजा मारे, बाबु मारेको पनि हो भन्छन्, राजा बनाउने पनि यिनीहरू नै हुन्छन्। फेरि बनायो नि दिपेन्द्र एक दिन राजा भयो नि, बेहोसै भए पनि।
त्यही कारणले गर्दाखेरि राज संस्था अन्त्य भयो।
मलाई सुन्नुहोस् न, गोर्खामा म बडाकी भएको बेलामा 8 सालमा त पनि मलाई एउटा ज्योतिषले आएर त्यहाँ भनेको थियो, यो 12 पुस्ता जान्छ, नभए जाँदैन भनेर। यो अरूलाई पनि भनेको छ गोर्खामा 11-12 पुस्ता गयो, छिद्यो।
Thank you so much विश्वबन्धु थापाज्यू, Thank you so much.
ल।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.